खानेपानीमा भएको अवैधानिक मूल्य खारेज होस्। लुकेर बस्न पाइँदैन। फेसबुकमा नराम्रो खाना मेरा पाइँदैन। लुकेर बस्न पाइँदैन।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो गेटतर्फ चेन्जिङ हुनको निम्ति म आग्रह गर्न चाहन्छु। अब आधी घन्टा मात्रै बाँकी छ, त्यसैले हामी तयार भएर बसौँ र यहाँ गेटको अगाडि बसिरहेका प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, कृपया हामी नागरिकको मुद्दामा छौँ, तपाईँहरू हाम्रो बाटोबाट हटिदिनु होला। तपाईँहरूले देख्नुभएको छ भर्खरै घटेको घटना बङ्गलादेशमा, बङ्गलादेशको घटना हामी धरानमा दोहोऱ्याउन नपरोस्। तपाईँहरू कृपया नगर प्रहरीहरू, प्रहरी दाजुभाइहरू, नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरू कृपया गेटबाट हटिदिनु होला। हामी नागरिकको मुद्दामा छौँ। तपाईँहरूको यो दमन, प्रहरी दमन भयो भने हाम्रो लागि सह्य हुने छैन। धराने जनताले फेरि बङ्गलादेशको स्मरण गराउने स्थिति नआओस्। त्यसले गर्दाखेरि हामी सम्पूर्ण धराने जनताहरू यो अराजक ढङ्गले, अराजक शैलीमा शासन चलिरहेका विरुद्धमा यहाँ हामी आइरहेका छौँ र दौड पनि पूर्णतामा रहेका अवस्थामा त्यसै गरी खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगको निर्देशन विपरीत, उनीहरूसँगको अनुमति विपरीत यो खानेपानीको मूल्य वृद्धि गरिएको छ। त्यो अवैधानिक, गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले गरिएका यस्ता कार्यकलापहरूको विरुद्धमा, मूल्य वृद्धिका विरुद्धमा हामी धराने जनताहरू यो जुट्दै गइरहेका छौँ, जुटेका छौँ। र त्यसै गर्दाखेरि अबको 30 मिनटभित्रमा हामीलाई सम्बोधन गर्नको निम्ति, हामीलाई वार्तामा राख्नको निम्ति यो जङ्गली मुहारले चासो देखाएन भने हामी धराने जनताले जङ्गलमै पठाउने गरी अगाडि बढ्नेछौँ। हामी तयार छौँ, हामी तयार।